सीताको नन्द सृष्टिलाई हरिले स्कुटर उपहार दिएर घुमाउन लगेर मिठा मिठा कुरा गरेर आफ्नो मायाजालमा फसाउनु भयो र सृष्टि र आफ्नो बिहेको निम्तो दिन सीताको घर सँगै जानुभयो। पहिले नै सृष्टिलाई सीताले त मसँग सँगै बस्छु, पैसा मलाई देऊ भनेको, तर आफूले नमानेको केटी सीता नै हो भनेर भन्नुभयो। त्यसपछि सृष्टिले सीतालाई घृणा गर्न थाल्नुभयो र त्यहाँबाट फर्केर जानुभयो। सीता दौडेर गएर रमेश भाटी जानुभयो र रमेशलाई लिएर सृष्टिको घर जानुभयो र सृष्टिको परिवारलाई जति सम्झाउन खोज्दा पनि उहाँले मान्नु भएन र घिसिङलाई पनि सम्झाउन पठाउनु भयो, तर घिसिङ उल्टै आएर सीतालाई घृणा गर्न थाल्नुभयो। हरिको मिठा मिठा कुरामा सृष्टिको परिवार लागिसकेका रहेछन्, त्यही भएर सीताले जति सम्झाउँदा पनि उहाँहरूले मान्नु भएन। अन्तत हरि र सृष्टिको बिहे हुने दिन पनि आयो। त्यही दिन सीताले गाउँकै अर्कै केटीलाई हरिले दुर्व्यवहार गरेको प्रमाणसहित पुलिस लिएर आउनुभयो र हरिलाई पकाडेर जेल पुर्याउनु भयो। सृष्टिले भाउजूसँग माफी माग्नुभयो। सृष्टिको परिवारले पनि सीतासँग माफी मागे। के अब आउने भागमा फेरि सृष्टि र जगत एकैसाथ हुन्छन् होला त? के उनीहरूको मिलन हुन्छ होला? कमेन्ट गर्नु है।